Good evening all. Okay, I think we should start now. Let us wait for only 2 minutes. It's 8:03. 8:05 wait गरौँ, कतिजना जोइन गर्नुहुन्छ अब। तबसम्म भन्नुहोस् त, हिजो टपिक के थियो हाम्रो? हिजो टपिक कुन टपिक चल्दैछ अहिले हाम्रो? के थियो topic? Types of adjectives. Okay, types of adjectives. अनि लास्टमा के थियो हाम्रो? तिनवटा पढाएको सब क्वान्टिटी, नम्बर र चाहिँ के अरे adjective of quality, quantity and नम्बरमा थियौँ हामीले। अल राइट, ठिक छ। 10 जना आउनुभयो। I think we should start now, okay? So types of adjective मा अब त्यो नम्बर पछाडि हामी जान्छौँ अर्कोमा है। ल हेर्नुहोस्, तपाईँहरूले जुन प्रोनाउनको टाइप लेखेको थिएँ मैले, प्रोनाउन याद छ होला तपाईँहरूलाई, प्रोनाउन टाइप याद छ नि? डिस्ट्रिब्युटिभ झन्डै झन्डै 5-6वटा यस्तो टाइप्सहरू छ जुन कि प्रोनाउन र एडजेक्टिभ चाहिँ एउटै, 5 to 6 वटा यस्तो छ, झन्डै 5वटा मानौँ होइन। यो सेम प्रोनाउन र सेम एडजेक्टिभ हुन्छ। जस्तै डिस्ट्रिब्युटिभ एडजेक्टिभ प्रोनाउन छ, डिस्ट्रिब्युटिभ प्रोनाउन पनि हुन्छ, एडजेक्टिभ र प्रोनाउन दुवै एउटै। डेमोन्स्ट्रेटिभ छ, यहाँ पनि छ, इन्डेफिनिट छ, यहाँ पनि छ, यस्तै कुराहरू है। अब हिजो जुन हामी पढेका थियौँ एडजेक्टिभ अफ नम्बर भनेर होइन, त्यसमा तपाईँहरूले जुन वान भनेको कार्डिनल र टू भनेको, सरी फर्स्ट भनेको अर्डिनल, फेरि टू भनेको कार्डिनल र सेकेन्ड भनेको अर्डिनल जुन छ नि यसरी, त्यो सबै ख्याल गर्नु है। अब चाहिँ एउटा कुरा बुझिरहनु है, हिजोकै म कन्टिन्यू गर्दैछु अनि फेरि अगाडि जाउँला। एउटा नोट लेखेर अनि त्यसपछि अगाडि बढौँ। Cardinal and plus ordinal. And ordinal plus cardinal. This is wrong and this is right. यसरी लेख्नुहोस् त। हिजो जो हामी पढेका थियौँ एडजेक्टिभ अफ नम्बर है, र त्यो कुन नम्बरलाई पहिला राख्ने, कार्डिनल राख्ने कि अर्डिनल राख्ने पहिला, त्यसको चाहिँ एउटा रुल पनि बुझिहालौँ अनि फेरि अर्कोमा जाउँला फेरि। You see the first two chapters, or let write pages. The first two pages are torn and the two first pages are torn. ल हेर्नुहोस्, किताबको दुईवटा पन्ना च्यातिएको छ भने दुईवटा पन्ना होइन, पहिलो दुईवटा पन्ना एउटा बुक छ होइन, कुनै पनि बुकको फर्स्टको पेपर सेकेन्डको पेपर च्यातिएको छ भने के भनिन्छ? पहिलो दुईवटा पन्ना च्यातिएको छ, फर्स्ट टू भन्ने कि टू फर्स्ट भन्ने है। अब त्यो मिनिङ सम्झेर गर्नुभन्दा तपाईँलाई सबैलाई थाहा छ कि फर्स्ट भनेको के होला भन्नुहोस् त। फर्स्ट भनेको के हो? यो ordinal, first second third fourth है। र यो फेरि टू भनेको के? फेरि टू भनेको कार्डिनल, टू भनेको कार्डिनल। यो किन भनिन्छ कार्डिनल, किन भनिन्छ अर्डिनल, त्यो ख्याल गर्नुहोस् है। कार्डिनल भनेको काउन्टिङ, काउन्टिङ गर्ने, 1 2 3 4 5 हामी काउन्टिङ गर्छौँ नि, 1 2 3 4 काउन्ट, त्यो काउन्टिङबाट बन्या हो कार्डिनल, बुझ्नु होला है। काउन्टिङबाट के भन्छ? कार्डिनल। 1 2 3 4 काउन्टिङ गर्ने हो, त्यसले भनिन्छ कार्डिनल। र अर्डिनल भनेको के भन्छ? अर्डिनल भनेको अर्डर, के फर्स्ट अर्डर हुन्छ नि, फर्स्ट सेकेन्ड पोजिसन, के पोजिसन, अर्डरबाट बनाएको छ अर्डिनल। अनि first position order, second position, यो फर्स्टमा छ, यो सेकेन्डमा छ, यो थर्डमा छ, त्यो त अर्डर न हो। अनि अर्डरबाट बनेको छ अर्डिनल र काउन्टिङबाट बनेको छ कार्डिनल, बुझ्नु है। अनि कार्डिनल अर्डिनल दुईटा यसो नम्बर, दुवै नम्बर दिइदियो भने कसलाई पहिला राख्ने? अनि रुलले के भन्छ? पहिला राख्नुहोस् अर्डिनल, अनि त्यसपछि राख्नुहोस् कार्डिनल। अर्डिनल पहिला, कार्डिनल पछि। सो फर्स्ट टू भन्ने कि टू फर्स्ट? फर्स्ट के हो? अर्डिनल। पहिला अर्डिनल चाहिन्छ नि पछि कार्डिनल चाहिन्छ। फर्स्ट टू भन्ने हो, टू फर्स्ट हुँदैन। टू फर्स्ट भनेको दुईटा पहिलो, त दुईटा पहिलो त हुँदैन, पहिलो त एउटा मात्रै हुन्छ। र फर्स्ट टू भनेको पहिलो दुईटा भनेको पहिलो र दोस्रो। जहिले पनि ख्याल गर्नु होला, first use ordinal, then after use cardinal. जस्तै गर्नुहोस्, अब सेकेन्ड फाइभ पेजेस भन्ने कि फाइभ सेकेन्ड पेजेस भन्ने? सेकेन्ड फाइभ पेजेस कि फाइभ सेकेन्ड पेजेस? पहिला लेख्ने ordinal, second five pages, second five pages. यो फिङ्गर हेर्नुहोस् त, first second third fourth five, I mean this is fifth one. So my first three fingers भन्ने कि थ्री फर्स्ट फिङ्गर्स भन्ने? फर्स्ट थ्री, थ्री फर्स्ट भनेपछि first three, three fingers can't be first है। त थ्री फर्स्ट भन्यो भने एउटैमा तिनवटा बुझिन्छ, थ्री फर्स्ट। अनि फर्स्ट थ्री भनेको पहिलो दोस्रो तेस्रो। First use ordinal and then after use cardinal. यो सेन्टेन्स तपाईँले राखेर दिन सक्छ, which of the following sentences is wrong or right भनेर दियो भने अब यो पनि दिन्छ the first two pages, अर्को पनि दिन्छ the two first pages. अनि ख्याल गर्नु होला, first ordinal and then after cardinal, त्यो भएको ठिक छ है। अब चाहिँ कुरा बुझे हुनुहुन्छ होइन? अब अर्को एडजेक्टिभ पनि चिनौँ हामी। अब नम्बर डीमा लेख्यौँ है। एमा के लेखेका थियौँ हामीले? एमा लेखेका थियौँ एडजेक्टिभ अफ क्वालिटी। बीमा लेख्यौँ एडजेक्टिभ अफ क्वान्टिटी, अनि सीमा लेख्यौँ एडजेक्टिभ अफ नम्बर है। अब डीमा डेमोन्स्ट्रेटिभ एडजेक्टिभ, डेमोन्स्ट्रेटिभ एडजेक्टिभ। अब डेमोन्स्ट्रेटिभ भनेको त्यही हो, this that, this that, these those, यो सबै डेमोन्स्ट्रेटिभ है। तर फेरि डेमोन्स्ट्रेटिभ एडजेक्टिभ पनि हुन्छ, डेमोन्स्ट्रेटिभ प्रोनाउन पनि हुन्छ है। अब इक्जाम्पल यसको हेरौँ पहिला। This book is mine and this is my book. ल हेर्नुहोस् है, के के फरक छ? तपाईँहरूले मैले पोजेसिभ एडजेक्टिभ र पोजेसिभ प्रोनाउन पहिला पढाएको छु मैले। Possessive adjective and possessive pronoun, you may not have forgotten that है। माइन के हो भन्नुहोस् त? प्रोनाउन। कुन प्रोनाउन? Possessive pronoun. My चाहिँ के हो? एडजेक्टिभ। कुन एडजेक्टिभ? पोजेसिभ एडजेक्टिभ हो। ओके, दुवै पोजेसिभ नै हो, तर एउटालाई प्रोनाउन भन्छ, अर्कोलाई एडजेक्टिभ भन्छ। यो त अस्ति पनि हामी बुझेका थियौँ कुराहरू। अब हेर्नुहोस् यहाँ this book and this इजमा के फरक छ त्यसो भए? दुवै त दिस नै हो। डेमोन्स्ट्रेट भनेको देखाउने है, that is my book, this is my book देखाउँछ नि त होइन। This that these दोजलाई भनिन्छ डेमोन्स्ट्रेटिभ वर्ड्स है। अनि demonstrative can be adjective, र तपाईँहरूले लेखाएको थिएँ पहिला मैले, demonstrative can be pronoun also. र यो पनि तपाईँलाई थाहा छ, एडजेक्टिभ आउँछ कसको लागि भन्नुहोस् त? नाउनको लागि। Adjective comes for a noun or a pronoun. Adjective आउने हो नाउनको लागि, त नाउनसँगै आयो भने त्यसले के मान्नु होला? एडजेक्टिभ। र नाउनसँग छैन भने त्यसले मान्नु होला प्रोनाउन। अब यो दिस पछाडि के छ? यहाँ नाउन छ नि त, यहाँ दिएको बुक छ, यसलाई मान्नु होला एडजेक्टिभ। This यो भनेको एडजेक्टिभ हो। कुन एडजेक्टिभ? डेमोन्स्ट्रेटिभ एडजेक्टिभ। र यो दिस पछाडि अर्को नाउन छ र तुरन्त अर्को नाउन छैन नि त, यसलाई भनिन्छ प्रोनाउन। कुन pronoun? Demonstrative pronoun. This book and this is. अगाडि एडजेक्टिभ आयो, पछाडि प्रोनाउन गयो, अगाडि प्रोनाउन आयो, पछाडि एडजेक्टिभ गयो। हेर्नुहोस् है, this one is adjective and this one is pronoun. किन एडजेक्टिभ? यस पछाडि नाउन छ। किन प्रोनाउन? यस पछाडि नाउन छैन। त्यसैले यसरी चिन्नु होला है। That is, if I say that pen is yours, that pen, that teacher, that house, that whatever, that पछाडि नाउन छ। These apples, those apples, यसरी नाउन दिएको छ भने एडजेक्टिभ हो। र नाउन दिएको छैन, कुनै भर्बहरू छ भने these are my pens, those are your shoes, होइन, that is your pen, यसरी चाहिँ त्यो नाउन दिएको छैन भने त्यसलाई भन्ने एडजेक्टिभ, I'm sorry pronoun भन्ने। So demonstrative adjective, demonstrative pronoun common शब्दहरू हो। नाउन छ भने एडजेक्टिभ मान्ने, नाउनसँग आएको छैन भने त्यसलाई प्रोनाउन मान्ने है। That is demonstrative. अब चाहिँ नम्बर ई, यसो चिन्ने मात्रै है, धेरै डिटेलमा पढ्नु पर्दैन, चिन्ने मात्रै हो। अब कुरा गरौँ डिस्ट्रिब्युटिभको। डिस्ट्रिब्युटिभ एडजेक्टिभ, डिस्ट्रिब्युटिभ बुझ्नुहुन्छ, इच, आइदर, निदर, यिनीहरू इच, आइदर, निदरहरू। अब एउटा सानो इक्जाम्पल दिउँ तपाईँहरू। डिस्ट्रिब्युटिभ एडजेक्टिभ पनि हुन्छ, डिस्ट्रिब्युटिभ प्रोनाउन पनि हुन्छ है, कमन हो नि त यो। यता हेर्नुहोस्, Each boy has been absent. Each boy has been absent. And each of the boys has been absent. Look, each boy has been absent and each of the boys has been absent. यहाँ पनि इच छ हेर्नुहोस्, यहाँ पनि इच छ। फर्मुला त्यही हो, तपाईँ जुन भनेको थिएँ भर्खरै मैले डेमोन्स्ट्रेटिभको लागि, लगतै नाउन छ भने एडजेक्टिभ हो, लगतै नाउन छैन भने फेरि प्रोनाउन भन्नु होला है। कमन वर्ड जुन छ नि, लगतै नाउन छ कि छैन त्यो चाहिँ हेर्नु होला। यस इच पछाडि नाउन छ कि छैन, यहाँ लगतै छ है, तुरन्त छ त्यहाँ नाउन दिएको। सो this is adjective. कुन एडजेक्टिभ? Distributive adjective. Distributive, यो डिस्ट्रिब्युटिभ मतलब के भन्नु त? डिस्ट्रिब्युटिभ भनेको त्यो ग्रुपमा प्रत्येक एउटा समूह छ भने त्यो समूहको प्रत्येकको बारेमा कुरा गर्नु पर्यो भने that is distributive. Each भनेको दुईजना पाँचजना छ भने हरेकको, एभ्री भए पनि हुन्छ नि त्यसमा, एभ्री पनि के भन्नुहोस् त, हरेक। डिस्ट्रिब्युटिभको मतलब के भन्छ भने एउटा समूहमा हरेकको बारेमा कुरा गर्नु पर्यो भने, एक एकवटाको बारेमा कुरा गर्नु पर्यो भने त्यसलाई भनिन्छ डिस्ट्रिब्युटिभ है। ओके, सो यो चाहिँ एडजेक्टिभ हो। अब यो इच पछाडि लगतै नाउन छैन हेर्नुहोस् है, नाउन त अलिक पर छ, त्यसैले यसलाई भन्ने हो प्रोनाउन। कुन प्रोनाउन? Distributive pronoun. त्यसरी नै अब आइदर, निदर, एभ्री सबै त्यसरी नै बुझ्नु तपाईँहरू। किनभने लगतै नाउन छ भने एडजेक्टिभ, लगतै नाउन छैन भने प्रोनाउन है, यसरी चिन्नु होला। अब एफ नम्बर कुरा गरौँ। यो त तपाईँहरूले पढिसकेको छु मैले पहिला, पोजेसिभ एडजेक्टिभ, यो त बडो सिम्पल छ। Possessive pronoun, possessive adjective. So my is adjective, our is adjective, your adjective, थुप्रो छ नि, तपाईँहरूले लेखाएको थिएँ मैले। के के लेखाएको थिएँ भन्नुहोस् त? जस्तै हिज छ, अर्को चाहिँ के थियो? हर छ, अर्को चाहिँ के छ? It's, ITS it's, अर्को चाहिँ के छ? Their. All these are possessive adjective. अब यसको बारेमा धेरै भन्नै पर्दैन, तपाईँहरूले चिन्ने मात्रै हो है। यो सबै पोजेसिभ एडजेक्टिभ हो। अब माइको सट्टामा माइन भएको भए पोजेसिभ प्रोनाउन, आवरको सट्टामा आवर्स भएको भए पोजेसिभ प्रोनाउन। यो तपाईँलाई अस्ति लेखाइसकेको मैले कुराहरू, यो तपाईँले मजाले बुझ्नुहुन्छ, चिन्नुहुन्छ है। पोजेसिभ एडजेक्टिभ। अब चाहिँ interrogative adjective. What is interrogative adjective? Interrogative त प्रोनाउन पनि हुन्छ हेर्नुहोस्। इन्टेरोगेटिभ प्रोनाउन हिजो लेखाएको थियो तपाईँहरूले, what is your name. अब इन्टेरोगेटिभमा whose book is this? त डब्लुएच वर्ड जुन छ नि, हुजहरू या वर्ड जे पनि तपाईँ बुझ्नु डब्लुएच वर्डहरू है। एउटै इक्जाम्पल ठ्याक्कै बुझिहाल्नुहुन्छ। Whose book is this?
And whose is this book? Whose is this book and whose book is this? यो हुज र यो हुजमा के फरक छ भन्नुहोस्। यो हुज पछाडि के छ यहाँ? नाउन लगत्तै आएको छ भनेपछि यो एडजेक्टिभ हो। यो हुज पछाडि नाउन दिएको छैन लगत्तै भनेपछि प्रोनाउन हो। कुरा बुझ्दै हुनुहुन्छ? जस्तै what is your नेममा, what is your नेममा what name do you have? ल हेर्नुहोस् कति फरक छ हेर्नुहोस्। What is your name and what name do you have? तपाईँको नाम के हो? दुवैको मिनिङ एउटै हो। तपाईँको नाम के हो? सो यो what पछाडि भर्ब छ अनि नाउन छ र छैन। नाउन छैन भने के मान्ने यसलाई? प्रोनाउन। प्रोनाउन। यस what पछाडि नाउन छ कि छैन? नेम भनेको नाउन त हो नि। Like what book, what school, होइन? सो यो चाहिँ के मान्ने यसलाई? एडजेक्टिभ मान्ने। यसै चाहिँ इन्टेरोगेटिभ एडजेक्टिभ र इन्टेरोगेटिभ प्रोनाउनलाई छुट्याउनु होला। सबैको कन्सेप्ट सेम हो है। जुन कमन कमन वर्डहरू छन्, डिस्ट्रिब्युटिभ, डेमोन्स्ट्रेटिभ, इन्टेरोगेटिभ या भनौँ न पोजेसिभ पनि हो। लगतै नाउन छ भने एडजेक्टिभ, लगतै नाउन छ भने छैन भने प्रोनाउन मान्नु होला है। सकिन्छ गर्न? सकिन्छ नि। धेरै इक्जाम्पल के लेख्ने, यतिकै बुझिन्छ। नाउन हेर्ने, नाउन छ कि छैन त्यहाँ। अब एच नम्बरमा हेर्नुहोस् है। अब यतिकै यतिकै पढे पनि हुन्छ, तैपनि फेरि पढेर हेरौँ। यसले भनिन्छ एक्सक्लामेटोरी, एक्सक्लामेटोरी एडजेक्टिभ है। के हो एक्सक्लामेटोरी? दुईटा वर्डहरू मात्रै हुन्छ, what and how है। What a fool, what a fool है। यो के भन्नुहोस् त? Exclamatory adjective. फुल भनेको के हो? नाउन हो। फुल त के भन्नुहोस् त? नाउन हो। नाउनको लागि आएको हुनाले के मान्ने हो? एडजेक्टिभ। अब त्यही what यहाँ पनि छ, त्यही what यहाँ पनि छ। हेर्नुहोस् है, के फरक छ दुवैमा? यो what पछाडि क्वेसन मार्क छ र छैन? के छ? साइन अफ एक्सक्लामेसन। यसलाई भनिन्छ एक्सक्लामेटोरी। बुझ्नु होला, साइन अफ एक्सक्लामेसन आएको छ भने के मान्नु होला? एक्सक्लामेटोरी एडजेक्टिभ। तर फेरि क्वेसन मार्क छ भने त्यसले भनिन्छ इन्टेरोगेटिभ एडजेक्टिभ र इन्टेरोगेटिभ प्रोनाउन। कुन बेला मान्ने एडजेक्टिभ? नाउन लगतै छ भने एडजेक्टिभ, नाउन लगतै छैन भने प्रोनाउन। यसरी चिन्नुहोस् मात्रै है, धेरै डिपमा जाने भने चिन्ने मात्रै। ओके, अब चाहिँ इनडेफिनिट एडजेक्टिभ। अब इनडेफिनिट एडजेक्टिभ भनेको के त भनेपछि some, some, all, any, few, many, indefinite है। एक्ज्याक्ट नम्बर कति त थाहा छैन, इनडेफिनिट है। कति अब कति हो, कति हामी कम छ बढी छ, एक्ज्याक्ट कति छ त्यो थाहा छैन। फेरि यतिकै इनडेफिनिट कुरा गरिदियो। सेभरल, यो सबै चाहिँ एनदर, अदर, यो सबै के हो? इनडेफिनिट एडजेक्टिभ हो, बुझ्नु है। इनडेफिनिट एडजेक्टिभ यिनीहरू चाहिँ इनडेफिनिट। जस्तै इक्जाम्पल हेर्नुहोस् त, some books are missing, some books are missing. यो सम पछाडि त बुक्स भनेको नाउन हो भनेपछि पक्कै पनि सम के हो? एडजेक्टिभ हो। तर कतिवटा, 2 3 4 कतिवटा थाहा छैन ठ्याक्कै भने त्यसले भनिन्छ सम भनेको इनडेफिनिट। यो सबै कुराहरू ख्याल गर्नु होला है, इनडेफिनिट एडजेक्टिभ्स। अब यसरी नै एडजेक्टिभका टाइप्सहरू चाहिँ तपाईँहरूले बुझ्नु होला। यो शब्दहरू आयो भने एडजेक्टिभ हो चिन्नु पर्यो। तपाईँले नाउन चिन्न सक्नुहुन्छ, प्रोनाउन चिन्न सक्नुहुन्छ, अब एडजेक्टिभ पनि चिन्न सक्नुहुन्छ र एडभर्ब पनि चिन्न सकिन्छ। तपाईँलाई अस्ति भनेको थिएँ मैले होइन, तै पनि फेरि अब एडभर्बको टाइप म लेख्छु। सक्नुहुन्छ नि गर्न? मैले डिटेलमा गइनँ, खालि त्यो नाम लेखेँ प्लस त्यसको वर्डहरू लेखिदिएँ र तपाईँलाई थोरै बुझाउने प्रयास गरेँ, किनभने इक्जाममा आयो भने यो चिन्ह आयो भने यसरी आउँछ फेरि, होइन भने युजमा आयो भने एडजेक्टिभ कसरी युज गर्ने, एडभर्ब कसरी युज गर्ने, त्यो त तपाईँहरूलाई मैले पढाएको छु पहिला, you understand that.
सकिन्छ गर्न? सक्नुहुन्छ नि गर्न, होइन? अब हामी है, अब एडभर्ब पनि थुप्रो किसिमको हुन्छ, तर मेन मेन कुराहरू हामी गरौँ, सबै लेख्न पर्दैन है। जस्तै हेर्नुहोस्, types of adverbs. Types of adverb. Number A, adverb of manner. Adverb of manner है। म्यानर भनेको यसले क्वेसनको आन्सर दिन्छ। क्वेसन सोध्छ यसले, how something happens, कसरी हुन्छ भन्छ है। How, let write full, how something happens, कुनै कुरा कसरी हुन्छ त, how that happens. जस्तै she dances how beautifully yeah badly. र बुझ्दै हुनुहुन्छ? Adverb of manner, adverb of manner, how कसरी हुन्छ त्यो। How adverb of म्यानरले हाउको आन्सर दिन्छ, बुझ्नु होला है। या स्लोली होइन, फास्ट, यो सबै चाहिँ क्विकली, ऱ्यापिडली, सबै के हो? एडभर्ब अफ म्यानर हो। So like beautifully, nicely, slowly इत्यादि कुराहरू सबै एडभर्ब अफ म्यानर, हाउलाई आन्सर दिन्छ है। Adverb of manner. Adverb of degree. Adverb of degree है। एडभर्ब अफ डिग्री भनेको how much, how much है, or what extent, यो दुईटाको आन्सर दिन्छ है। How much and what extent, कति हदसम्म, कुन हदसम्म। जस्तो ऊ राम्रो छ, तर कति राम्रो छ, धेरै राम्रो छ या कम राम्रो छ, हो कुन हदसम्म, धेरै भनेपछि यसमा के के गर्नु छ भने TO to, adverb of degree, so, very इत्यादि कुराहरू। Is very tall, is so tall, is too tall, अनि यो एडभर्ब नै हो, तर यसले भनिन्छ एडभर्ब अफ डिग्री है, कति हदसम्म यसको आन्सर आउँछ कति। She is beautiful, okay, how much भनेपछि very beautiful. Is tall, how much, too tall, so tall भनेपछि यस्तो क्वेसनहरूको आन्सर आउँछ तपाईँहरूलाई। Adverb of manner, adverb of degree. Adverb of time ल हेर्नुहोस् है, एडभर्ब अफ टाइम यो बडो सिम्पल छ। यसले भन्छ टाइम एडभर्बियल्स। तपाईँहरूले न्यारेसन पढ्नु भएको होला, टुडे, टुमोरो, now, then होइन सबै। सो टाइम त भनेपछि वेनको आन्सर दिन्छ कि यो यस कुन क्वेसनको आन्सर दिन्छ, वेन, कहिले त भनेपछि टुडे, now, yesterday, tomorrow है। अब बिफोर, आफ्टर त्यो पनि गर्न सकिन्छ, टाइम त हो नि है। यो सबै टोटल टाइम बुझ्नु होला, टाइम, एडभर्ब अफ टाइम बडो सिम्पल छ। सो टुडे टुमोरो पनि के हो, एडभर्ब हो, फेरि बुझ्नु होला है। Today it's Sunday, Sunday के भइदियो, एडभर्ब। त नाउन त नाउनै हो, बुझ्नु होला, नाउन त नाउन नै हो। सरी, सन्डे होइन, I'm sorry, Sunday त डेज नेम हो, डेज नेम त के भइदियो तपाईँहरूलाई, नाउन भइदियो। ऊ कहिले आयो, he came yesterday. अनि he came यस्टरडेमा यस्टरडे के हो त, एडभर्ब। फेरि सन्डे मन्डे टाइम नभन्नु होला, त्यसले के भनिन्छ सन्डे मन्डे त डेज नेम हो नि त। सन्डे भनेको एउटा दिनको प्रोपर नाम हो त्यो, र सन्डे भनेको प्रोपर नाउन हो, बुझ्नु होला है। मन्डे भनेको प्रोपर नाउन हो त्यो। फेरि सन्डे मन्डे विक्सको नेम, मन्थ्सको नेम सबै के हो, प्रोपर नाउन। जनवरी फेब्रुअरी सबै के हो, प्रोपर नाउन हो, बुझ्नु होला। कुनै पनि वस्तुको व्यक्तिको नामलाई के भनिन्छ, प्रोपर नाउन भनिन्छ है। तर यो चाहिँ अब यो झुकिन होइन, फेरि अहिले भर्खर मै झुकेको थिएँ त्यसमा, हेर्नुहोस् सन्डे मन्डे, अब त टाइमै त्यो पनि टाइम देखिन्छ नि, सन्डे मन्डे, टुडे टुमोरो पनि टाइम देखिन्छ हेर्नुहोस्। तर सन्डे मन्डे नाम छ नि कुनै होइन, पर्टिकुलर नाम हो, त्यसले नाउन भन्ने। टुडे टुमोरोलाई फेरि तपाईँहरूले एडभर्ब भन्ने। किन त्यस्तो गर्ने यता हेर्नुहोस्। He went out. He went home today. He went home today.
या today he went home. अब वेन्टको लागि खासमा आएको छ कि ऊ गयो, तर कहिले गयो? आज गयो। वेन्ट त के हो? भर्ब हो। भर्बको लागि आउने शब्दले के भनिन्छ? एडभर्ब। एडभर्ब त हो यो, ठिक छ, तर कुन adverb? Adverb of time. Adverb of time, यो सबै ख्याल गर्नु है। Now number D, adverb of frequency. Adverb of frequency. Frequency भनेको कस्तो हुन्छ भने how often, कतिपल्ट, या how many times, how many times यसको आन्सर दिन्छ, कतिपल्ट। फ्रिक्वेन्सी भनेको के? फ्रिक्वेन्टबाट बनेको फ्रिक्वेन्सी हो है। How often, how many times, how many times, sorry, how many times, कतिपल्ट कुनै काम हुन्छ त, डेली हुन्छ कि कहिलेकाहीँ हुन्छ हो। जस्तै कि अलवेज भनेपछि के हो? Adverb of frequency. Often adverb of frequency. Never adverb of frequency है, नेभर। ट्वाइस दुईपल्ट हुन्छ होइन। 10 times adverb of frequency, ख्याल गर्नु होला है यो सबै कुराहरू। Usually adverb of frequency, seldom adverb of frequency, hardly adverb of frequency, सबै कुराहरू थुप्रो हुन्छ। अब एडभर्ब अफ फ्रिक्वेन्सी भनेको हेर्नुहोस् है, सेल्डम भनेको नेगेटिभ हो अनि अलवेज भनेको पोजिटिभ हो। Adverb of frequency can be negative yeah can be positive, कहिले पनि होइन। How many times? Never. How many times? 10 times. यो सबै एडभर्ब हो, तर adverb of frequency, adverb of frequency है। नम्बर डी एकैछिन है, जस्ट 30 सेकेन्ड्स ओन्ली, एउटा मिलाउनु पर्छ यहाँ। एकैछिन है, एउटा यो ठ्याक्कै के भएको छ यसमा। ल अब हेर्नुहोस् है, यता हेर्नुहोस् त। अनि चाहिँ अर्को चाहिँ हुनसक्छ फेरि adverb of place. Adverb of place बडो सिम्पल छ नि। Adverb of place, adverb of time, adverb of frequency, adverb of manner, adverb of सर्टेन्टीहरू होइन। अब प्लेस भनेर त बुझ्नुहुन्छ नि, त्यस कसको आन्सर दिन्छ यो? वेयरको। कहाँ भनेपछि जस्तै कि here, there, upward, downward, इनसाइड, आउटसाइड सबै के हो? Adverb of place. यतिकै बुझिन्छ हेर्नुहोस्, प्लेस हो कहाँ भन्दाखेरि प्लेस। अनि चाहिँ एउटा चाहिँ अर्को यसमा लिइहालौँ, एडभर्ब अफ सर्टेन्टी। अब धेरै नगरौँ, यति मात्रै गरौँ। एडभर्ब अफ सर्टेन्टी चिन्नु, त्यो पनि एडभर्ब अफ सर्टेन्टी भनेको के त तपाईँ? अब सर्टेन्टी दुई किसिमको हुन्छ है, certainty of negation, certainty of affirmation. जस्तै कसले भन्नु पर्यो यस नो, यस नो दुवै सर्टेन नै हो, तर यस भनेको अफर्मेसन, नो भनेको निगेसन, र दुवै भनेको एडभर्ब नै हो फेरि है। सो नो not, no र नट के हो भन्नुहोस् त? एडभर्ब भइदियो, नो र नट दुवै। यहाँ चाहिँ आन्सर दिनु पर्यो भने फेरि नो एडजेक्टिभ पनि हो, जस्तै कि नो बुक्स are, त्यसमा नो के हो भन्नुहोस् त? एडजेक्टिभ हो। नो जब नाउनको लागि आउँछ भने, कुनै पनि शब्द नाउनको लागि आयो भने त्यसले के मानिन्छ? एडजेक्टिभ मानिन्छ। तर जस्तै कि हेर्नुहोस् है, तपाईँलाई म लेखिदिन्छु बरु, नो बुक्स are available, यहाँ अन्डरलाइन गरिदिन्छ नोलाई हेर्नुहोस्। अर्को हेर्नुहोस्, do you want to go question mark, उसले भन्छ नो I don't. यहाँ एउटा नो छ हेर्नुहोस् है, के फरक छ दुवैमा? No books are available, do you want to go, no I don't. यो नो पछाडि के छ भन्नुहोस् त? नाउन हो, अनि यसले के मान्ने? एडजेक्टिभ, एडजेक्टिभ हो। तर यो नो जुन छ सेन्टेन्सको आन्सरमा जुन आउँछ नो या यस, त्यसले भनिन्छ एडभर्ब अफ सर्टेन्टी। यो नेगेटिभमा छ, सर्टेन छ होइन, जान्न नेगेटिभमा हो तर सर्टेन्टी हो यो फेरि है। अनि तपाईँ बुझ्नु होला यसमा के गर्न सकिन्छ। यसको इक्जाम्पल तपाईँले यही लेखिदिन्छु बरु म। यसमा yes, no, not, certainly, surely, definitely, etcetera, यो सबै के adverb of I mean certainty. सकिन्छ गर्न। यसरी तपाईँहरूले सानो सानो थोरै एडभर्ब चिन्नु होला। बाँकी तपाईँहरूले मेजर कुरा मैले एडजेक्टिभ र एडभर्बलाई कम्पेयर गरेर बताएकै छु मैले तपाईँहरूलाई है। अब यो पार्ट्स अफ स्पिच जुन छ हाम्रो, पार्ट्स अफ स्पिचमा तपाईँहरूले चिन्ने मात्रै मैले तरिकाले बताएको छु मैले। नाउन कसरी चिन्ने, प्रोनाउन कसरी चिन्ने, एडजेक्टिभ कसरी चिन्ने, एडभर्ब कसरी चिन्ने है। र बाँकी त बडो सिम्पल छ हेर्नुहोस्। यो मेजर वर्ड जुन छ नाउन, प्रोनाउन, भर्ब, एडजेक्टिभ। अब भर्ब बाँकी छ अहिले। अब एकछिन भर्ब पनि एकछिन बुझिहालौँ पहिला है। अनि त्यसपछि त प्रिपोजिसन त सबैले चिन्न आउँछ हेर्नुहोस्, इन, अन, एट सबै प्रिपोजिसन हो। कन्जङ्सन सबैले चिन्न आउँछ। अब त सबअर्डिनेटिङ कन्जङ्सन, कोअर्डिनेटिङ कन्जङ्सन त बेग्लै कुरा हो। इन्टरजेक्सन, अलास इत्यादि सबैले चिन्न आउँछ होइन। तर एउटा भर्बको कुरा गरौँ पहिला। मैले एकदमै डिटेलमा गइनँ, तपाईँहरूलाई खालि मैले चिन्ने यसो चिन्न सकियोस् एटलिस्ट भनेर मात्रै भन्दैछु। अब म कुरा गर्दैछु भर्ब्सको लागि, टाइप्स अफ भर्ब्स। अब भर्ब्स एकदमै कन्फ्युजिङ हुन सक्छ यसमा, किनभने जति टाइप लेखे पनि हुन्छ, दुई टाइप लेखे पनि हुन्छ, त्यसले केही फरक पर्दैन। जस्तै कि हेर्नुहोस्, अब हेर्नुहोस् त, भर्बमा त के हुन्छ? Main verb, auxiliary verb, state verb, action verb होइन, transitive verb, intransitive verb, regular verb, irregular verb, modal verb हुन्छ नि, modal verb and simple verbs, auxiliary जस्तै कि बी, have, do, थुप्रो हुन्छ नि भर्बहरू त। हो, त्यो चिन्ने मात्रै हो क्या तपाईँहरूले। अब त्यो सबैको डिटेलमा गएर पढ्न आवश्यकता छैन तपाईँहरूलाई है। अब त्यो लेभलमा एकदमै क्वेसन त आउँदैन नि त, एकदम भित्र गएर कुराहरू आउँदैन। अहिले तपाईँले के बुझ्नु भने अहिले भर्बको दुईवटा पार्ट लिउँ, एउटाले भनौँ मेन भर्ब, एउटाले भनौँ अक्जुलरी भर्ब। ल, यो त बडो सिम्पल। म तपाईँहरूलाई यो लामो टपिक हो, भर्ब भन्ने टपिक धेरै लामो हुन्छ है। यो त कमसेकम 3 दिन 4 दिन क्लास चलाउनुपर्छ, तर त्यति लामो डिपमा पढेर काम छैन, तपाईँहरूलाई चिन्न सक्नु पर्यो त्यति मात्रै हो क्या। अब हेर्नुहोस्, यो मेन भर्ब त बुझ्नुहुन्छ तपाईँहरूले। मेन भर्ब भनेको दुई किसिमको, यसले के के देखाउँछ? यसले देखाउँछ एक्सन, यसले देखाउँछ state. Main verb shows two types of thing, action and state. जस्तै कि कम, रन, टिच, सबै एक्सन। अब स्टेट भनेको is, Am, are, was, were, has, have, यो सबै के देखाउँछ? स्टेट देखाउँछ। हेर्नुहोस् है। अब is, am, are, was फेरि अक्जुलरी भर्ब पनि हो। मैले कुरा गर्दैछु मेन भर्बको रूपमा आयो भने। जस्तै कि एउटा इक्जाम्पल तपाईँलाई दिइहालेँ मैले। I run but I am tall. Run र टलमा के फरक छ भन्नुहोस्। I run पनि भर्ब हो, I am टल पनि भर्ब हो। सेन्टेन्समा एउटा मात्रै भर्ब हो भने that is always main verb है। एउटा मात्रै भर्ब हो भने that is always main verb. यो पनि मेन भर्ब हो, यो पनि मेन भर्ब हो है। तर main verb can be of two types, एक्सनवाला main verb, स्टेटवाला main verb. State भनेको एक्सन होइन कि, स्टेट भनेको अवस्था के। जस्तै म अग्लो छु, यसमा के एक्सन त भएको छैन नि त, यो त मेरो अवस्था देखाएको छ, मेरो पोजिसन देखाएको छ कि। यो इजले के यिनीहरूले के देखाउँछ? Position, state. अनि यो रन भने के देखाउँछ? एक्सन देखाउँछ, action. This is also main verb can show two things, action and can show state. बुझ्नु होला है, कुरा बुझ्दै हुनुहुन्छ? But both are verbs, यसरी चिन्ने हो है। यो तपाईँले बुझ्दै हुनुहुन्छ मेरो कुरा? एक्सन एन्ड स्टेट है, एक्सन एन्ड स्टेट। जस्तै कि I have a pain, ल भन्नुहोस्, यो एक्सन भर्ब हो कि स्टेट भर्ब हो? यो एक्सन भर्ब हो कि स्ट्याटिभ भर्ब हो? स्टेटले भन्छ स्ट्याटिभ है, एसटिएटिआइभीई। स्टेटबाट के बनाउँछ? स्टेटबाट भन्छ स्ट्याटिभ भन्छ। यो त खासमा देखाउँछ पोजिसन, यो के देखाउँछ? पोजिसन देखाउँछ। त्यो पोजिसन देखाउने भर्बहरूले पनि स्टेट, यसमा कुनै काम त भइरहेको छैन नि त। I have a पेनमा कुनै काम त भइरहेको छैन, एक्सन भइरहेको छैन, त्यो त एउटा अवस्थाले मात्रै देखाएको हो। मसँग एउटा पेन छ, मतलब स्वामित्व देखाएको हो, अवस्था के अवस्था है। यसले भनिन्छ stative, stative verb. It is not dynamic. Action भर्बले भनिन्छ डाइनामिक। अब हेर्नु कति धेरै नाम छ। एक्सन भर्बले भनिन्छ dynamic verb, principal verb, main verb है। अब त्यति धेरै डिपमा जानु छैन, तपाईँ चिन्ने मात्रै हो। कुनै भर्ब मेन भर्बमा कुनै भर्ब रहन्छ एक्सन भर्ब, त्यसले एक्सन देखाउँछ है, जसको verb 1, verb 2, verb 3 पनि हुन्छ नि त। र कुनै भर्ब रहन्छ फेरि स्टेट भर्ब। स्टेट भनेको अवस्थाले देखाउने, त्यो एक्सन त्यसमा हुँदै हुँदैन, खालि अवस्था चाहिँ he is fat, उसको अवस्था हो। He was bad, उसको अवस्था मात्रै हो, उसमा कुनै एक्सन देखेको छैन है। हो, यो कुराहरू ख्याल गर्नु होला। र अक्जुलरी भर्ब जुन छ तपाईँहरूलाई थाहा छ, एउटा सिम्पल अक्जुलरी हुन्छ, एउटा मोडल अक्जुलरी हुन्छ, थाहा छ नि तपाईँहरूलाई। अब जस्तै कि यसमा बी भर्ब, have verb र do verb, एउटा यो हुन्छ र एउटा त यहाँ मोडल्स हुन्छ। हेर्नुहोस्, यसमा पनि धेरै लेख्नु पर्दैन मैले तपाईँहरूलाई। बी भनेको तपाईँलाई थाहा छँदैछ। बी भनेको के भन्नुहोस् त? Is, am, are, was, were, be verb. Have भनेको के? Have, has, had, having इत्यादि कुराहरू। डु भनेको do, does, did. यो बी भनेको is, am, are, was, were है। Have भनेको have, has, had र do, does, did, यो एउटा यो भर्ब भयो। र मोडल्स भनेको तपाईँलाई थाहा छ, can, could, may, might, will, would इत्यादि कुराहरू, मस्ट है। यो सबै के हो भन्नु त? मोडल्स हो। यो चिन्ने मात्रै हो क्या। यो मोडल अक्जुलरी हो होइन। यो हेल्पिङ भर्ब भइदियो, यो be verb, have verb, do भर्बहरू यसरी ठ्याक्कै यो त चिन्न सकिन्छ, यो त कुनै गाह्रो कुरो छैन यो त। र मैले एकदमै किन डिटेलमा लेख्न सकिरहेको छैन या गरिरहेको छैन भने त्यति डिटेलमा काम छैन त्यसैले है। यो पार्ट अफ स्पिच त खासमा क्लास 5लाई पढाउनु पर्ने होइन, क्लास 4मा क्लास 5मा पढेछ नि हामी पढाएछौँ पार्ट अफ स्पिच। जबबाट इङ्ग्लिस सुरु भएको छ 2 3बाट, त्यहीबाट स्टार्ट भइदिन्छ पार्ट अफ स्पिच। यो खासै त्यो आवश्यकता छैन, तैपनि पढ्दा पढ्दै मान्छे बिर्सिहाल्छ र पार्ट अफ स्पिच एकदम बेसिक कुरा हो। त्यसैले तपाईँहरूको सिलेबसमा राखिदिएको छ, कमसेकम चिन्न सकोस् विद्यार्थीलाई एटलिस्ट पार्ट्स अफ स्पिच। त्यसपछि वर्ड फर्मेसनमा आउँछ तपाईँहरूले, पार्ट एडजेक्टिभबाट एडभर्ब कसरी बनाउने, नाउनबाट एडजेक्टिभ कसरी बन्छ, एडजेक्टिभबाट नाउन कसरी बन्छ, फेरि त्यसबाट भर्ब कसरी बन्छ है। हो फर्मेसन जुन छ पार्ट अफ स्पिचको, एउटाबाट अर्कोमा कसरी सिफ्ट गर्छ, त्यो त तपाईँको सिलेबसमा छँदैछ, अन्तिममा छ। त्यसले भन्छ डेरिभेटिभ्स। पार्ट अफ स्पिच एउटा सुरुमा छ र त्यसको कसरी बन्छ, एउटा पार्ट अफ स्पिचबाट अर्को पार्ट अफ स्पिचमा कसरी जान्छ, त्यो सिलेबस लास्टमा दिएको छ डेरिभेटिभ्स भनेर है। अब फेरि हामी कुरा गरौँ भनेपछि यता हेर्नुहोस् है। भनेपछि अहिले हामी के बुझ्यौँ, एउटाले भनौँ मेन भर्ब है, एउटाले भनौँ अक्सिलरी भर्ब। तपाईँ चिन्दै हुनुहुन्छ होइन? अब कुरा गरौँ हामी रेगुलर भर्ब, फेरि कुरा गरौँ इरेगुलर भर्ब, फेरि कुरा गरौँ ट्रान्जिटिभ भर्ब, फेरि कुरा गरौँ इन्ट्रान्जिटिभ भर्ब। ल, अब कति भर्ब पढ्ने, धेरै भर्ब हुन्छ। अब हेर्नुहोस् त, यो त यतिकै चिनिन्छ, यी कुराहरूले नै अलिकति घुमाएर दिएको हो कि बुझ्नु होला। अब रेगुलर भनेको के हो? रेगुलर भनेको इडी लागेकाहरू लास्टमा, भर्ब 1 भर्ब 2 भर्ब 3 को लागि इडी लागेको होइन। लुक लुक्ड लुक्ड है, कुरा बुझ्दै हुनुहुन्छ। वर्क वर्कड वर्कड, भर्ब 1मा पनि इडी, भर्ब 2मा पनि इडी र भर्ब 3मा पनि इडी लागेकाहरू, त्यसले भनिन्छ रेगुलर भर्ब। सरी, भर्ब 1मा होइन, एउटा भर्ब छ यहाँ दिएको, भर्ब 1 भर्ब 2 गर्दाखेरि इडी थप्ने हो, भर्ब 3मा इडी थप्ने हो, त्यसलाई भनिन्छ रेगुलर भर्ब्स। इरेगुलर भनेको all forms are same, all forms are same, two forms are same. Number C, all forms are different. ल हेर्नुहोस्, all forms are same, two forms are same, all forms are different. यसलाई भनिन्छ इरेगुलर भर्ब। त इरेगुलर भनेको के हो? जसको सबै फर्म एउटै हुन्छ। कुन कुन भन्नुहोस् त? Put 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 put, एउटा इक्जाम्पल मात्र दिइहालौँ। पुट पुट पुट, हेर्नुहोस् है, सबै verb 1 verb 2 verb 3 एउटै रहन्छ। Two forms are same, sit sat and sat, दुईटा फर्म सेम छ हेर्नुहोस्, sit sat sat, all forms are different फेरि भन्छ है। अल फर्म्स are different भनेको के त भन्दाखेरि म यहाँ माथि लेखिदिन्छु, गो वेन्ट एन्ड गन। हेर्नुहोस् है, गो छुट्टै छ, वेन्ट छुट्टै छ, गन छुट्टै छ। All forms are different. सबै सेम छ इरेगुलर, दुईटा सेम छ इरेगुलर, सबै डिफरेन्ट छ इरेगुलर, तर इडी लागेर आएको छ भने त्यसले भनिन्छ रेगुलर है। यति बुझ्नुभयो भर्ब्समा। अब हामी कुरा गरौँ ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब्सको। ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ भर्ब्स चिन्ने तरिका मात्रै, यो एकदमै बच्चा जस्तो कुराहरू हो, तैपनि अब सिलेबसमा भएर तपाईँहरूले म बताउँदैछु है। यो तपाईँहरूले पक्कै थाहा होला, तैपनि फेरि भन्दैछु। अब ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ कुरा गरेँ है मैले। Transitive and intransitive. Transitive in Nepali is called sakarmak and intransitive in Nepali is called akarmak. Sakarmak and akarmak है, सकर्मक एन्ड अकर्मक हामी गरेका छौँ। अब एउटा मेन कुरा के छ भने यसमा तपाईँ बुझ्नु होला, यसमा अब्जेक्ट हुन्छ, अब्जेक्ट हुन्छ, यसको प्यासिभ चाहिँ बन्छ है। अब्जेक्ट हुन्छ, प्यासिभ बन्छ। यसमा अब्जेक्ट हुँदैन, no object and no passive. यसरी चिन्नु होला। फेरि एउटा तरिका यो छ। र नेपालीमा पनि बुझ्नुहोस् है, अब्जेक्ट हुने र प्यासिभ बन्ने ट्रान्जिटिभ, अब्जेक्ट नहुने प्यासिभ नबन्ने इन्ट्रान्जिटिभ है। अब नेपालीमा बुझ्दाखेरि कसरी बुझ्ने भने, हाम्रो नेपाली टिचरले पढाउनु भएको थियो हामीलाई, के र कसलाई लगाएर क्वेसन गर्ने, के र कसलाई लगाएर क्वेसन गर्ने, त्यसको आन्सर आयो भने के को आन्सर आए पनि भयो एउटाको, या केबाट आएन भने कसलाई लगाएर क्वेसन गर्नु होला त्यसको आन्सर आए पनि भयो। के र कसलाई दुवैको आन्सर आए झन् राम्रो, दुवैको आन्सर नआए पनि कमसेकम के भनेर क्वेसन गर्यो भने त्यसको आन्सर आयो भने त्यो ट्रान्जिटिभ। के भन्ने आन्सर आएन भने कसले लगाएर क्वेसन गर्नु होला त्यसको आन्सर आयो भने त्यो पनि ट्रान्जिटिभ। र के र कसलाई लगाएर क्वेसन गर्दा त्यसको आन्सर आउँदैन भने त्यसले भनिन्छ इन्ट्रान्जिटिभ। यो एकदमै बेस्ट आइडिया हो कि यो। हेर्नुहोस् है, जस्तै कि तपाईँले भनौँ इट लेखेँ मैले र बिइएटी बिट लेखेँ, it bit र गो लेखेँ मैले। यो it bit र गो भर्ब लेखेँ मैले।
यसो नेपालीमा के र कसलाई ध्यान दिएर सुन्नु होला। के र कसलाई, के र कसले लगाएर क्वेसन गर्नु होला। आन्सर आयो भने ट्रान्जिटिभ, आन्सर आएन भने इन्ट्रान्जिटिभ। जस्तै हेर्नुहोस्, इट भनेको नेपालीमा के? खानु। के खानु? भात खानु, दाल खानु, आन्सर त आइहाल्छ। हेर्नुहोस्, अब कसलाई खानु त्यसको त आन्सर पक्कै आउँदैन, एउटाको आन्सर आउँछ भनेपछि इट के हो? ट्रान्जिटिभ, ट्रान्जिटिभ भर्ब हो त्यो। बिट भनेको कुट्नु, कुट्नु होइन, के कुट्नु? आन्सर त आउँदैन। कसलाई कुट्नु? रामलाई कुट्नु भनेपछि आन्सर आउँछ कसलाई। यो पनि के हो? ट्रान्जिटिभ, सरी ट्रान्जिटिभ। अब गो भनेको जानु, के जानु? आन्सर आउँदैन। कहाँ जानु भए पो आन्सर आउँथ्यो, कहाँ जानु? स्कुल जानु, तर के जानु? आन्सर आउँदैन। कसलाई जानु, कोसँग जानु भएको भए आन्सर आउँथ्यो, तर कोसँग लगाएर क्वेसन गर्नु छैन कि कसलाई, के र कसलाई मात्रै, कसलाई जानु क्वेसन आन्सर आउँछ, त्यसैले यसलाई भनिन्छ इन्ट्रान्जिटिभ। यो बडो सिम्पल तरिकाले चिन्न सकिन्छ है। यो कुन भर्ब हो, ट्रान्जिटिभ हो कि इन्ट्रान्जिटिभ हो? यसरी के र कसले लगाएर क्वेसन गर्नु होला। अर्को तरिका के छ भने त्यसमा हेर्नु होला यसमा अब्जेक्ट छ कि छैन। अब्जेक्ट भनेको के हो? नाउन र प्रोनाउन। हेर्नु, सब्जेक्ट र अब्जेक्ट भनेको या त नाउन हुन्छ या त प्रोनाउन हुन्छ। अब्जेक्ट आएको छ भने बुझ्नु होला कि यो पक्कै ट्रान्जिटिभ हो, अब्जेक्ट छैन भने बुझ्नु होला पक्कै पनि यो इन्ट्रान्जिटिभ हो। अर्को तरिकाले प्यासिभ भोइसमा बनाएर दिएको छ भने, कुनै पनि भर्ब प्यासिभ भोइसमा हालेको छ भने त्यो पक्कै पनि के हुन्छ? त्यो ट्रान्जिटिभ। ख्याल गर्नु होला है, किनभने इन्ट्रान्जिटिभको प्यासिभ बन्दै बन्दैन। जस्तै कि he flies, यो सुन्नु है, I fly a kite. I fly in the sky. ल यो फ्लाइ, यो फ्लाइमा के फरक छ ल भन्नुहोस् त? I fly and fly, same verb लेखेँ मैले, फ्लाई एन्ड फ्लाई। अब तपाईँहरूले कसरी थाहा पाउने? फ्लाई त एउटै हेर्नुहोस् हो, अब्जेक्ट हेर्नु होला, अब्जेक्ट छ कि छैन। यहाँ के छ हेर्नु त, नाउन दिएको छ। अनि noun can be object. Fly भनेको भर्ब हो, भर्ब पछाडि कुनै पनि नाउन या प्रोनाउन आयो भने त्यसले के मान्ने हो? अब्जेक्ट मान्ने। यहाँ अब्जेक्ट छ है, अब्जेक्ट छ भने के मान्ने हो यसलाई? ट्रान्जिटिभ। यसको प्यासिभ भोइस पनि बन्छ, अ काइट is flown. अब I fly in the sky, यसमा अब्जेक्ट छ र हेर्नुहोस् त, I fly, fly के फ्लाई, कसलाई फ्लाई, त्यसको अब्जेक्ट नै छैन यहाँ। इन भनेको प्रिपोजिसन हो है, बुझ्नु होला, प्रिपोजिसन भनेको अब्जेक्ट पक्कै हुँदैन। यहाँ फेरि सर स्काई त छ नाउन, लास्टतिर हेर्ने होइन, लगतै हेर्नु होला है। बिच, अरे सबभन्दा सिम्पल तरिकाले बुझ्नुहोस् बरु, बिचमा प्रिपोजिसन आइदियो भने, भर्बको लगतै प्रिपोजिसन आयो भने बुझ्नु होला त्यहाँ अब्जेक्ट छैन। यति बुझ्नु है, बेस्ट तरिका। भर्बको लगतै प्रिपोजिसन छ भने बुझ्नु होला त्यहाँ अब्जेक्ट छैन। तर भर्बको लगतै प्रिपोजिसन छैन, त्यहाँ आर्टिकल दिएको होला, पोजेसिभ दिएको होला र नाउन दिएको होला भनेपछि त्यो अब्जेक्ट मानिन्छ। अब हेर्नुहोस् त, यो लगतै नाउन छ, अब्जेक्ट छ यो, यसको लगतै के छ यो प्रिपोजिसन भनेको अब्जेक्ट न छैन यहाँ बुझ्नु होला। अब्जेक्ट छैन भने त्यसले के मान्ने हो? इन्ट्रान्जिटिभ। र यसको प्यासिभ भोइस पनि बन्दैन। I fly in the sky, खै त प्यासिभ बन्छ त? बन्दैन। तर I fly काइटको प्यासिभ बन्छ, a kite is flown by me, passive बन्छ। एउटा अर्को इक्जाम्पल तपाईँलाई दिन्छु, यता हेर्नुहोस् है। The sun rises in the east. ल भन्नुहोस्, राइजेस भनेको ट्रान्जिटिभ कि इन्ट्रान्जिटिभ? यसको अब्जेक्ट छ, हेर्नुहोस् त, अब्जेक्ट छ र यहाँ। मैले भर्खर के भनेको थिएँ, भर्ब पछाडि तुरन्त यदि प्रिपोजिसन आएको छ भने त्यहाँ अब्जेक्ट नभएको अवस्था हो, त्यो बुझ्नु होला है। अब्जेक्ट छैन, अब्जेक्ट छैन भने के मान्ने यसलाई? इन्ट्रान्जिटिभ। तर हेर्नुहोस् है, the crane raises the car, the crane raises the car, the crane raises the car. अब यो रेजेस के हो? राइजेस र रेजेसमा कहिलेकाहीँ मिनिङ नबुझे पनि राइजेस पछाडि अब्जेक्ट छ र यहाँ छैन, प्रिपोजिसन हुन बित्तिकै बुझ्नु होला नो अब्जेक्ट। तर रेजेस भएपछि यहाँ the car, the भनेको के हो? डिटरमाइनर। या भन्नुहोस् न प्रिपोजिसन छ र यहाँ छैन, त बिना प्रिपोजिसनको नाउन र प्रोनाउन आएको छ भने त्यो अब्जेक्ट हो।
प्रिपोजिसनसँग अनि बल्ल नाउन र प्रोनाउन आएको छ भने त्यो अब्जेक्ट होइन, बुझ्नु होला है। यहाँ त अब्जेक्ट छ, अब्जेक्ट छ भने के मान्ने? ट्रान्जिटिभ। बुझिन्छ कुरा यो? यसरी भर्बलाई चिन्नु होला, कुन ट्रान्जिटिभ हो, कुन इन्ट्रान्जिटिभ हो, कुन रेगुलर हो, कुन इरेगुलर हो है, कुन मेन भर्ब हो, कुन अक्जिलरी भर्ब हो, कुन एक्सन भर्ब हो, कुन I mean state verb हो, यो सबै यसरी चिन्ने। भर्बको थोरै कन्सेप्ट लिने हो खालि यसरी। र भर्बको लागि आउने शब्दले के भनिन्छ? एडभर्ब। त हामी पहिले पढिसकेका छौँ। भर्बको लागि चाहिनेले के भनिन्छ? एडभर्ब। ओके, यो भर्बको कुरा भयो है, सानो सानो कुरा। यो तपाईँहरूलाई मैले भर्ब पढाएको होइन, यो त भर्बको परिचय दिएको तपाईँहरूलाई। यो डिटेलमा त चाहिँदैन नि त अहिले त हामीले, होइन, हाम्रो सिलेबसमा छैन जस्तो। ओके, त यो भर्ब पनि तपाईँ बुझ्नुभयो। हामीले नाउन, प्रोनाउन, भर्ब, एडजेक्टिभ र एडभर्ब पाँचवटा एकदमै हामी पढेछौँ। कति कति किसिमको हुनसक्छ, कसरी इक्जाममा सोध्छ, चिन्ने कसरी, त्यो ठ्याक्कै बुझ्न सकिन्छ है। अब के छ? प्रिपोजिसन, कन्जङ्सन र इन्टरजेक्सन। प्रिपोजिसन, कन्जङ्सन र इन्टरजेक्सन। अब यो त बडो सिम्पल छ, यसो हेर्ने हो भने तुरन्त एक मिनटमा सकिन्छ। तै पनि म अब डिटेलमा त अब कुरा के गर्ने यसको, बडो सिम्पल छ, हेर्नुहोस् है, चिन्ने मात्रै, युज त गरौँ न प्रिपोजिसनको हामी केही न केही। यता हेर्नुहोस्, अब अर्को चाहिँ छ नाउन 9 5 ABCDE। अब एफ नम्बरमा हेर्नुहोस्, प्रिपोजिसन बडो सिम्पल। यसमा भन्छ preposition of time, preposition of place, preposition of direction, preposition of reason, preposition of purpose। त्यो त जति पनि नाम दिन सकिन्छ त्यसमा, तर के हो भने in, on, at, for, for है। अब इनसाइड पनि प्रिपोजिसन त हुनसक्छ, हेर्नुहोस्, इनसाइड अघि एडभर्ब पनि थियो हेर्नुहोस् है, टुवर्ड्स, यो बिट्विन, अमङ, यो सबै के हो? प्रिपोजिसन हो, बुझ्नु होला है। अब चाहिँ कन्जङ्सन त बुझ्नुहुन्छ फेरि, कन्जङ्सन, कन्जङ्सन त बुझ्नुहुन्छ। Two types of conjunction, subordinate and coordinate। पहिले लेख्छु म कोअर्डिनेट, फेरि लेख्छु म सबअर्डिनेट। कोअर्डिनेट, सबअर्डिनेट। अब कोअर्डिनेटले के जोड्छ? दुईटा dependent clause, sorry independent क्लजले जोड्छ कोअर्डिनेटले। यो अलिकति तपाईँ पढ्नुपर्छ राम्ररी। किन राम्रो पढ्नुपर्छ भने क्लज है, क्लज पढ्नु छ हामीले। क्लज हाम्रो छ, हाम्रो सिलेबसमा छ क्लज, स्ट्रक्चर छ, क्लज छ होइन। क्लज पढ्नको लागि यो चाहिँ एकदमै तपाईँहरूले बुझ्नुपर्छ। फेरि हामीले क्लज फेरि बुझ्नुहुन्न है, त्यसैले यसरी डिटेलमा पढाउँला पछि, अहिले यति मात्रै बुझ्नुहोस्। एन्ड, बट, अर होइन, यो सबै येट, इभन फर, एउटा फर हुन्छ प्रिपोजिसन है, यहाँ छ हेर्नु, एउटा फर हुन्छ कन्जङ्सन, यसले सबै कोअर्डिनेट कन्जङ्सन। तर सबअर्डिनेटमा if, although, when, after, यो सबै सबअर्डिनेट, एउटा डिपेन्डेन्ट र एउटा इन्डिपेन्डेन्ट। खासमा एउटा डिपेन्डेन्ट क्लजले जोड्छ कि यसले। यो के हो डिपेन्डेन्ट क्लज, के हो इन्डिपेन्डेन्ट क्लज, यसलाई हामीले डिटेलमा पढ्नुपर्छ है। यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, हामी सिलेबसको अनुसार है। यसले म तपाईँहरूले भोलि बरु यसले हामी डिल गरौँ यसलाई। अहिले टाइम कम भएर तपाईँले यति मात्रै लेखेँ मैले। अनि चाहिँ लास्टमा चाहिँ के छ भन्नुहोस् त, लास्टमा छ इन्टरजेक्सन। जस्तै कि alas, wow, alas, wow, hi, hello, सबै के हो? इन्टरजेक्सन। हेर्नुहोस् है, इन्टरजेक्सन पनि धेरै किसिमको हुन्छ फेरि, तर यदि अलास, वाउ, अनि त्यसपछि चाहिँ bravo, well done, well done, यो सबै इन्टरजेक्सन हेर्नुहोस् है, सबै इन्टरजेक्सन। ओफ, इन्टरजेक्सन, हस, हस भनेको साइलेन्स प्लिज, हस, इन्टरजेक्सन।
लुक। अब तपाईँ भन्नुहोस् त, यो लुक के होला? यो पनि इन्टरजेक्सन। लुक भनेको भर तपाईँ बुझ्नुहुन्छ होइन, तर भन्छ ए लुक हेर्नुहोस् है, यसले भनिन्छ I mean interjection of attention, interjection of attention है। लुक, लिसन, यो सबै इन्टरजेक्सन हो, बुझ्नु होला। यसो साइन एक्सक्लेमेसन आएको छ भने इन्टरजेक्सन इत्यादि कुराहरू चिन्नुहोस् अहिले है राम्ररी। यो सबै शब्दहरू इन्टरजेक्सन हो। अरू तपाईँलाई थाहा छ हुर्रे इन्टरजेक्सन, फाइ फाइ इन्टरजेक्सन है, इत्यादि कुराहरू, यो सबै इन्टरजेक्सन हो। यो 8 टाइप्स जुन पार्ट अफ स्पिच हामी भर्खरै हेऱ्यौँ, त्यो सुरुदेखि लास्टमा यसो अलिक थोरै परिचय तपाईँहरूले दिया हो मैले, परिचय मात्रै। अब यसमा खासमा अलिक बढी पढ्नुपर्छ तपाईँहरूले, कन्जङ्सन अलिक बुझ्नुपर्छ तपाईँहरूले कन्जङ्सन, किनभने त्यही कन्जङ्सनको बेसमा तपाईँको सिलेबसमा एउटा टपिक छ क्लजेस भनेर। क्लजेस चाहिँ बुझ्नको लागि कन्जङ्सनलाई अलिकति पढ्नुपर्छ हामीले, त्यो चाहिँ भोलि हामी क्लासमा गरौँ ल है। ल आज यति गरौँ ल। Thank you very much all of you, good night. ल गोविन्द सर होस्ट, मैले डिसजोइन गरेँ है अब।